Nepali Awaaz.
Poly Voice.
Subscribe us for more video.
प्रतिनिधि सभाका लागि दाङ क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिएकी काेमल वली अहिले उम्मेदवारी फिर्ता लिने कि नलिने भन्ने दोधारमा छिन्। उनले उम्मेदवारी फिर्ता लिनेमा एमाले नेताहरू भने ढुक्क देखिन्छन्। एमाले नेतृत्वसँग पटक पटक संवाद गरेर फिर्ता लिने मनस्थितिमा पुगेकी कोमललाई एमाले कार्यकर्ताले भने उठ्न दबाब दिइरहेका छन्। दाङ क्षेत्र नम्बर 3 मा एमालेबाट आधिकारिक टिकट पाएका हिराचन्द्र केसी स्थानीय सुन व्यवसायी हुन्, जो 5 वर्षअघि राप्रपाबाटै एमाले प्रवेश गरेका थिए। यदि राप्रपाबाटै आएकालाई भोट हाल्नुपर्छ भने हामी तपाईँलाई भोट हाल्छौँ, उठ्नुहोस्, तपाईँ लोकप्रिय पनि हुनुहुन्छ, एमाले कार्यकर्ताले यसो भन्दै उच्काउने गरेका छन्। दाङ 3 बाटै नेपाली काङ्ग्रेसबाट टिकट पाएका दीपक गिरीलाई पनि नेपाली काङ्ग्रेसकै खुमबहादुर खड्का समूहले असहयोग गर्ने काेमल वलीले सुइँको पाइसकेकी छिन्। उनले यसलाई आफ्नो पक्षमा खुमबहादुर खड्काले दिएको ग्रिन सिग्नलका रूपमा बुझेकी छिन्। दाङ क्षेत्र नम्बर 3 मा 1,34,000 मतदाता रहेका छन्। ओलीहरू मात्रै 14,000 भन्दा बढी रहेका छन्। आफू चुनावमा उठे ओलीहरूको मत समेत आफूलाई आउने कोमलको विश्वास छ। पार्टीमा लागिसकेपछि मेरो मात्रै निर्णयले नहुने रहेछ, कार्यकर्ताले जे भन्छन् त्यही गर्छु, उनले नेपाली भोइससँग कुरा गर्दै भनिन्। भिडियो हेर्नुभएकोमा धन्यवाद। यस्तै समाचार र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
Nepali Awaaz.
Poly Voice.
Subscribe us for more video.